साथीहरु स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र आजको यस भिडियोमा मैले तपाईहरुलाई एमएस पावरपोइन्टको एउटा ट्युटोरियल भिडियो बनाएको छु जुन चाहिँ तपाईहरुलाई एकदमै हेल्पफुल हुनेछ। टिचर र स्टुडेन्टहरुको लागि अनलाइन क्लासमा कसरी प्रेजेन्ट गर्ने र कसरी प्रेजेन्टेसन बनाउने भन्ने कुरा आजको यस भिडियोमा मैले बताउन गइरहेको छु। साथीहरु मैले युज गरिरहेको छु एमएस अफिस 2013। तपाईले एमएस अफिस 2013 भर्जनको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईले इन्स्टल गर्नुहोला। र अब एमएस अफिस कसरी इन्स्टल गर्ने भन्ने कुरा यदि भिडियो खोज्नु भएको छ भने तपाईले मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईले मैले एउटा भिडियो डिस्क्रिप्सन बक्समा राखिदिनेछु। अब सिम्पल मैले पावरपोइन्ट 2013 भर्जनको एमएस पावरपोइन्ट मैले यहाँ सिम्पल खोल्न चाहे र त्यसपछि यहाँ विभिन्न किसिमका डिजाइनहरू रहेका छन्। मैले एउटा ब्ल्याङ्क प्रेजेन्टेसन क्रिएट गर्न चाहन्छु र साथीहरू यसलाई यसरी मिनिमाइज गर्नुपर्ने हुन्छ, तपाईहरूले यसरी यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। र सिम्पल मैले यहाँ एउटा टाइटल दिन चाहन्छु, फर इक्जाम्पल प्रेजेन्टेसन भनेर, नभए मैले यहाँ कम्प्युटर भनेर दिन चाहन्छु। अब साथीहरू यो दिनभन्दा अगाडि मैले यहाँ डिजाइनमा गएर एउटा यो डिजाइन सिलेक्ट गर्छु र त्यसपछि मैले यहाँ प्रेजेन्टेड बाई एउटा सिम्पल नाम लेख्न चाहन्छु मैले आयुष र प्रेजेन्टेड टु रमेश। यति गरिसकेपछि साथीहरू तपाईले एउटा स्लाइड बनाइसक्नु भएको छ। अब तपाईहरूले यहाँ फ्रम बिगिनिङमा गएर यस्तो किसिमको इन्टरफेस पनि तपाईले देख्न सक्नुहुन्छ स्लाइड सोमा। र तपाईहरूले यसलाई चाहिँ ट्रान्जिसनमा गएर एउटा सिम्पल फर इक्जाम्पल मैले यसलाई यस्तो गराउन चाहन्छु र फेरि यसलाई स्लाइड सोमा गएर फ्रम बिगिनिङमा गएर हेर्न चाहन्छु। एकदमै अट्र्याक्टिभ देखिएको छ साथीहरू। अब तपाईहरू सिम्पल के गर्न सक्नुहुन्छ, होममा जानुहोस् र त्यसपछि न्यू स्लाइडको अप्सन रहेको छ त्यसमा जानुहोस् र एउटा टाइटल एन्ड कन्टेन्ट मैले यो सिलेक्ट गर्छु। र साथीहरू अब यो एकदमै सिम्पल रह्यो। तपाईले अर्को डिजाइन सिलेक्ट गर्न मन लाग्यो अरे, त्यसपछि तपाईले के गर्नुहोस् त भन्दाखेरि मैले सिम्पल यो डिजाइन सिलेक्ट गर्न चाहन्छु। त्यसको लागि मैले यहाँ राइट क्लिक गर्छु र apply to selected file, apply to selected slide भनेर सिलेक्ट गर्छु। अब यो स्लाइडको लागि मात्र यो अप्लाई भएको छ, माथिल्लो स्लाइडको लागि यो अप्लाई भएको छैन, किनकि मैले त्यहाँ अप्लाई टु सिलेक्टेड स्लाइड भनेर सिलेक्ट गरेको थिएँ। अब साथीहरू मैले चाहिँ यहाँ कम्प्युटर भनेर लेख्न चाहन्छु र सिम्पल मैले यहाँ लेख्न चाहन्छु computer is an electronic machine which can accept data and instructions from the user and gives us the meaningful result. साथीहरू मैले यति लेखिसकेपछि तपाईहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस। अब मैले यसलाई यस्तो किसिमको गराउन चाहन्छु र यसलाई कन्ट्रोल ए गरेर कन्ट्रोल बी गर्न चाहन्छु। बोल्ड गराउन मन पर्यो भने तपाईले बोल्ड गर्न सक्नुहुन्छ, कन्ट्रोल I गरेर इटालिक्स गर्न सक्नुहुन्छ, कन्ट्रोल you गरेर अन्डरलाइन गर्न सक्नुहुन्छ। अब यो कन्ट्रोल you लाई हटाउनको लागि फेरि कन्ट्रोल you दाब्नुहोस्, कन्ट्रोल I लाई हटाउनको लागि फेरि कन्ट्रोल I दाब्नुहोस्। र यदि तपाईहरू अरू जस्तै अरू विभिन्न किसिमका डिजाइनहरू, विभिन्न किसिमका फन्टहरू सिलेक्ट गर्न चाहनुहुन्छ भने सिम्पल तपाईहरू सिलेक्ट गर्न सक्नुहुन्छ। र अब साथीहरू तपाईले यो इन्सर्टमा गएर फोटोहरू पनि राख्न सक्नुहुन्छ। यो पिक्चरमा गएर तपाईले सजिलैसँग फोटोहरू राख्न सक्नुहुन्छ। अब अहिले त मसँग फोटो छैन, तर नमुनाको लागि मैले एउटा फोटो राख्न चाहन्छु। सिम्पल मसँग एउटा फोटो स्क्रिनसटमा रहेको होला। जस्तै मैले यहाँ एउटा फोटो राख्न चाहन्छु। अब यसलाई चाहिँ मैले यसरी मिनिमाइज गर्न चाहन्छु सिम्पल, र यसलाई चाहिँ मैले सिम्पल यसरी मिनिमाइज गर्न चाहन्छु र त्यसपछि मैले यसलाई यसरी मिनिमाइज गर्न चाहन्छु। साथीहरू यसरी चाहिँ तपाईले सजिलैसँग मिनिमाइज गरेर राख्न सक्नुहुन्छ र यसलाई हटाउनु पर्यो भने पनि तपाईले यसलाई राइट क्लिक गरेर कट गर्न सक्नुहुन्छ। अब साथीहरू यो हो दोस्रो स्लाइड। अब जाउँ तेस्रो स्लाइडतिर। अब मैले पनि एउटा टाइटल एन्ड कन्टेन्ट यो सेकेन्डवाला अप्सनलाई चुज गर्न चाहन्छु र फेरि पनि डिजाइनमा गएर यो यसमा राइट क्लिक गर्छु र यसमा अप्लाई टु सिलेक्टेड स्लाइड भनेर सिलेक्ट गर्छु। अब साथीहरू यो डिजाइन चाहिँ यो स्लाइडको लागि मात्र अप्लाई भएको छ। अब यस स्लाइडलाई डिजाइन गर्नतर्फ लागौँ। अब मैले यहाँ सिम्पल माथि वर्किङ प्रिन्सिपल अफ कम्प्युटर भनेर लेखेँ र अब यहाँ हरियो कलरमा आएको छ। तपाईँले यसलाई कलर चेन्ज गर्नको लागि कन्ट्रोल ए गर्नुहोस् र यो होममा गएर तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई ब्ल्याक गर्नु पनि सक्नुहुन्छ। र मैले यहाँ लेख्न चाहन्छु there are three working principles of computer which can be described below। साथीहरू यसरी तपाईँले राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अलिकति यता गर्न चाहन्छु मैले र अब सिम्पल चाहिँ साथीहरू मैले यहाँ फर्स्ट नम्बर भनेर लेख्न चाहन्छु। फर्स्ट नम्बरमा रहेको छ इनपुट, सेकेन्ड नम्बरमा रहेको छ प्रोसेसिङ र थर्ड नम्बरमा रहेको छ आउटपुट। र तपाईँले यसलाई कन्ट्रोल ए गरेर तपाईँले सिम्पल यो कन्भर्ट टु स्मार्ट आर्ट भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू यसमा जानुहोस् र अब यसलाई विभिन्न किसिमका डिजाइनहरूमा तपाईँले यसलाई राख्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई यहाँ देखाउन चाहन्छु, तपाईँले यसरी नै सजिलैसँग डिजाइनमा राख्न सक्नुहुन्छ। एकदमै इन्ट्रेस्टिङ रहेको छ साथीहरू, एकदम राम्रो रहेको छ। तपाईँले जुनसुकै डिजाइन, जस्तै मैले यहाँ सिलेक्ट गर्न चाहन्छु यो डिजाइन साथीहरू। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो खतरा एकदम राम्रो देखिएको छ। तपाईँले त्यसको निम्ति convert to word art, convert to word smart भनेर सर्च गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट पनि सजिलैसँग गर्न सक्नुहुन्छ। अब साथीहरू मैले चाहिँ यहाँ सिम्पल एउटा सिम्पल डिजाइन सिलेक्ट गर्न चाहन्छु। फर इक्जाम्पल मैले त्यसका निम्ति होममा जान चाहन्छु र तपाईँले working principle of computer, there are three working principle which can be describe below, input, processing, output। साथीहरू एकदमै इन्ट्रेस्टिङ रहेको छ। तपाईँले यसरी नै सजिलैसँग गराउन सक्नुहुन्छ। फेरि पनि म न्यू स्लाइडमा जान चाहेँ र फेरि डिजाइनमा जान्छु र डिजाइनमा गइसकेपछि तपाईँहरूले यहाँ विभिन्न किसिमका डिजाइनहरू सिलेक्ट गर्न सक्नुहुन्छ। उदाहरणका लागि मैले यो डिजाइन सिलेक्ट गर्न चाहेँ। अब अलिकति नराम्रो देख्नुभयो भने तपाईँले यसलाई फर्मेट ब्याकग्राउन्डमा गएर तपाईँले सजिलैसँग त्यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड स्टाइलमा गएर तपाईँले यसलाई व्हाइट गराउन सक्नुहुन्छ। जस्तै उदाहरणका लागि मैले यसलाई व्हाइट गराउन चाहन्छु। साथीहरू एकदम गजब नै देखिएको छ। अब मैले यहाँ तपाईँले there are some character of computer, अब यहाँ क्यारेक्टरहरू मैले विश्लेषण गर्न चाहे, जस्तो 1 नम्बरमा रहेको छ, सरी 1 नम्बरमा रहेको छ स्पिड, त्यसपछि रहेको छ एक्युरेसी, त्यसपछि रहेको छ डिलिजेन्स, त्यसपछि रहेको छ भर्सटाइल, त्यसपछि रहेको छ रिलायबल। तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब त्यसपछि कन्ट्रोल ए गरेर तपाईँहरू सिम्पल होममा जानुहोस् र यसलाई अलिकति अट्र्याक्टिभ बनाउनुको लागि कन्भर्ट टु वर्ड स्मार्ट आर्टमा जान सक्नुहुन्छ। तपाईँले यसलाई विभिन्न किसिमका डिजाइनहरूमा कन्भर्ट गर्न सक्नुहुन्छ। निकै नै इन्ट्रेस्टिङ रहेको छ साथीहरू, एकदमै राम्रो रहेको छ, एकदम एकदम अमेजिङ नै रहेको छ साथीहरू। मलाई त एकदम मन पर्यो। तपाईँले यसरी नै सजिलैसँग गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले सिम्पल मैले चाहिँ यहाँ सिम्पल एमा जान चाहन्छु, अथवा तपाईँहरू एमा जान सक्नुहुन्छ, अथवा यस्तै राख्न सक्नुहुन्छ, अथवा यस्तै राख्न सक्नुहुन्छ होइन। मैले यसलाई राख्न चाहन्छु। एकदमै गजब नै देखिएको छ साथीहरू। तपाईँले अब यसलाई स्लाइड सो गरेर फ्रम बिगिनिङ गर्नुभयो भने एकदम गजब देखिएको छ। अब तपाईँले यसलाई ट्रान्जिसन राख्नु पर्यो भने तपाईँहरू ट्रान्जिसनमा गएर सिम्पल ट्रान्जिसन राख्न सक्नुहुन्छ र यसमा गएर पनि तपाईँले कुनै ट्रान्जिसन सिलेक्ट गर्न सक्नुहुन्छ। अब यसमा पनि तपाईँले एउटा राम्रो एउटा डिजाइन सिलेक्ट गर्न सक्नुहुन्छ। अब र अन्तिममा मैले एउटा स्लाइड बनाउन चाहन्छु यतातिर। तपाईँले अहिले चाहिँ मैले यहाँ फोटो कुनै पनि राखेको छैन। यदि तपाईँले फोटो राख्न चाहनुहुन्छ भने मैले अघि नै भनिसकेको छु फोटो कसरी राख्छन्, कसरी एडजस्ट गर्छन् भन्ने कुरा। अब तपाईँहरू फेरि न्यू स्लाइडमा गएर एउटा स्लाइड बनाउन सक्नुहुन्छ र फेरि यसको चाहिँ डिजाइन चेन्ज गर्न मन पर्यो भने तपाईँले सिम्पल एउटा डिजाइन पनि सिलेक्ट गर्न सक्नुहुन्छ।
उदाहरणका लागि मैले यो डिजाइन सिलेक्ट गर्न चाहेँ। अब डिजाइन सिलेक्ट गर्दाखेरि माथिको पनि डिजाइन चेन्ज भयो। त्यो हुनाले तपाईँहरू सिम्पल के गर्नुहोस् त भन्दाखेरि माथिको डिजाइनको लागि अप्लाई टु सिलेक्ट। अब साथीहरू तपाईँहरूले यहाँ एउटा डिजाइन मैले यहाँ गराइसकेको छु, एकदमै अमेजिङ नै देखेको छ। अब साथीहरू तपाईँले यहाँ अन्तिममा लिमिटेसन अफ कम्प्युटर भनेर पनि राख्न सक्नुहुन्छ। लिमिटेसन्स अफ कम्प्युटर एकदमै राम्रो रहेको छ। जस्तै टिचरहरूले सिम्पल बेसिक कुराहरू यहाँ राख्ने, अलिअलि फोटो राख्ने र स्टुडेन्टहरूलाई पढाउनको लागि एकदमै अमेजिङ रहेको छ। र स्टुडेन्टहरूले पनि अनलाइन क्लासको बेला यस्तै पावर पोइन्ट प्रेजेन्टेसनहरू सजिलैसँग बनाउन सक्नुहुन्छ। अब मैले यहाँ लिमिटेसनहरू सिम्पल राख्न चाहन्छु, जस्तै computer cannot gives us result without giving proper input. अब तपाईँले यहाँ computer cannot learn from their past experience तपाईँले यस्ता लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ सिम्पल यस्तै कुराहरू लेख्न सक्नुहुन्छ। र अब यसलाई पनि तपाईँले ट्रान्जिसनमा गएर एउटा सिम्पल ट्रान्जिसनहरू सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यो ट्रान्जिसन सिलेक्ट गर्न चाहेँ र अन्तिममा मैले अझै एउटा स्लाइड बनाउन चाहन्छु। फर इक्जाम्पल मैले एउटा तपाईँले सिम्पल टाइटल एन्ड कन्टेन्ट, अब तपाईँले यहाँ मैले चाहिँ यहाँ यस्तो किसिमको स्लाइड बनाउन चाहेँ र अब तपाईँले यसलाई फोटो राख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, तपाईँले स्लाइड बनाउँदाखेरि विभिन्न किसिमका डिजाइनहरू आएका हुन्छन्। अब मैले अहिले सिलेक्ट गरेको छु पिक्चर विथ क्याप्सनवाला स्लाइड। अब यो पिक्चर विथ क्याप्सनवाला स्लाइडमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा सिम्पल यही स्लाइडमा अटाउने जति पिक्चरहरू राख्न सक्नुहुन्छ, एकदम अमेजिङ देखिन्छ। अब सिम्पल मसँग अहिले कम्प्युटरको पिक्चर त छैन, त्यही पनि एउटा बेसिक कुरा यहाँ मैले राख्न चाहन्छु। अब साथीहरू मैले तपाईँहरूलाई यहाँ देखाएँ, सिम्पल यो पिक्चर चाहिँ यही उसमा मात्रै एडजस्ट भएको छ हैन, तपाईँले त्यसरी पनि राख्न सक्नुहुन्छ। र अब तपाईँले यहाँ thank you भनेर लेख्न सक्नुहुन्छ अन्तिममा, अथवा बाई, अथवा यहाँ चाहिँ मैले स्पेसियल thanks to sir भनेर लेखेँ। र त्यसपछि सिम्पल मैले चाहिँ यसलाई ट्रान्जिसनमा गएर अन्तिमको एउटा राम्रो एउटा डिजाइन सिलेक्ट गर्न चाहेँ। र साथीहरू हाम्रो प्रेजेन्टेसन एकदमै अमेजिङ नै देखेको छ। That I don't believe, also you also don't believe that you know यस्तो गजब बन्छ भन्ने कुरा तपाईँले यो प्र्याक्टिस गरेपछि थाहा हुन्छ साथीहरू। एकदमै अमेजिङ नै देखेको छ। अब साथीहरू मैले यसमा एउटा पिक्चर सिलेक्ट गर्न चाहन्छु र कसरी इन्सर्ट गर्छन् भन्ने कुरा पनि बताउन चाहन्छु। यो कुरा मैले अघि नै तपाईँहरूलाई बताइसकेको छु, तपाईँले यसरी इन्सर्ट गर्न सक्नुहुन्छ र कट गर्नका निम्ति राइट क्लिक गरेर त्यसलाई कट गर्न सक्नुहुन्छ। अब साथीहरू यसलाई चाहिँ सिम्पल तपाईँहरू स्लाइड सोमा गएर यसलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ। एकदमै अमेजिङ नै देखेको छ। वाउ, it's amazing, गजब होइन। त्यो हुनाले साथीहरू बबाल नै देखेको छ। तपाईँले मभन्दा पनि मैले बनाए भन्दा पनि एकदमै राम्रो बनाउन सक्नुहुन्छ। र साथीहरू मलाई एकदम मन परेको कुरा चाहिँ यो वर्ड, यो स्मार्ट आर्टको कुरा हो साथीहरू। जुन तपाईँले यो स्मार्ट आर्ट भनेर देख्न सक्नुहुन्छ, स्मार्ट आर्ट एकदमै गजब छ साथीहरू। यो स्मार्ट आर्ट भनेको कुरा एकदमै राम्रो रहेको छ। जहाँबाट चाहिँ तपाईँले सजिलैसँग के एकदम राम्रा राम्रा कुराहरू पनि गराउन सक्नुहुन्छ। जस्तै प्रेजेन्टेड, मैले यहाँ presented by Ayush, presented to Ramesh भनेर गराएँ र त्यसपछि तपाईँले यसलाई सिलेक्ट गरेर स्मार्ट आर्टमा गएर तपाईँले चाहिँ सिलेक्ट गर्नुभयो अरे। जस्तै मैले स्मार्ट आर्टमा गएर यसमा सिलेक्ट गरेँ र सिलेक्ट गर्दाखेरि तपाईँले यहाँ पिक्चर देख्न सक्नुहुन्छ, पिक्चर हाल्ने। अब आयुष भनेको एउटा स्टुडेन्ट हो, त्यो हुनाले तपाईँले यसलाई त्यो स्टुडेन्टको फोटो राख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ प्रेजेन्टेड टु रमेश भनेको छ, यसमा क्लिक गरेर त्यसको फोटो राख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ अफलाइन हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ अनलाइनबाट फोटो तत्कालै तपाईँले पाउन सक्नुहुन्न। अनलाइन भएको अवस्थामा तपाईँ यदि अफलाइन हुनुहुन्छ भने गराउन सक्नुहुन्न। अनलाइन भएको अवस्थामा चाहिँ तपाईँले सजिलैसँग नेटमा त्यो मान्छेको फेसबुक आइडी सर्च गरेर त्यो मान्छेको चाहिँ फोटो ट्याक्क त्यहाँ टाँस्न सक्नुहुन्छ, जसले गर्दा अझ बवाल नै देखिन्छ होइन।
गजब देखिन्छ। त्यो हुनाले साथीहरू अब एमएस अफिस 2007, 10, 13, 16, 19 यस्तै हुन्। तपाईँले सिक्नुपर्ने कुरा सिकिसक्नु भएको छ। अब मेन कुरो रहेको छ सेभ गर्ने कसरी त। सेभ गर्नका निम्ति नि तपाईँहरूले सिम्पल Ctrl+S भनेर सेभ गर्नको लागि तपाईँहरू Ctrl+S पनि दाब्न सक्नुहुन्छ अथवा फाइलमा गएर तपाईँहरू यहाँ सेभ एजको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा जानुहोस् र त्यसपछि ब्राउजमा जानुहोस् हैन, त्यसपछि डकुमेन्टमा जान सक्नुहुन्छ र त्यहाँ तपाईँले कम्प्युटर भनेर राख्न सक्नुहुन्छ। अब कस्तो फर्ममा राख्ने त, फाइल नेम भनेको त कम्प्युटर हो र मैले राख्न लागेको छु डकुमेन्टमा र तपाईँले फाइल नेम कम्प्युटर र सेभ एज टाइप कस्तो टाइपमा, पावर पोइन्ट प्रेजेन्टेसनको टाइपमा, पिडिएफको फर्ममा। यदि तपाईँहरूले गुगल क्लासरुममा सेन्ड गर्दै हुनुहुन्छ भने पिडिएफको फर्ममा पठाउँदा एकदमै राम्रो हुन्छ हैन। र यदि तपाईँहरूले चाहिँ यसलाई पावर पोइन्ट प्रेजेन्टेसनको फर्ममा राख्न चाहनुहुन्छ भने राख्नुहोस्, अथवा मैले चाहिँ यसलाई अझ नयाँ गराउन चाहेँ, फर इक्जाम्पल यहाँ चाहिँ एउटा अप्सन रहेको छ power point picture presentation, okay, so यसमा पनि गराउन सक्नुहुन्छ अथवा ओपन डकुमेन्ट प्रेजेन्टेसनमा पनि राख्न सक्नुहुन्छ। अब नयाँ नयाँ कुराहरू रहेका छन्, विभिन्न कुराहरू रहेका छन्। अब जेपिजी फाइल इन्टरचेन्ज फर्मेटमा पनि राख्न सक्नुहुन्छ, जेपिजी फर्ममा। मैले जेपिजी फर्ममा राखेँ है त। अब यसलाई सेभ गर्न चाहन्छु र अल स्लाइड भनेर ओके गर्न चाहन्छु र ओके। अब साथीहरू अब यो जेपिइजी अर्थात् पिक्चरको फर्ममा चाहिँ सेभ भएको छ। सिम्पल तपाईँहरू चाहिँ यहाँ कहाँ जानुहोस् त भन्दाखेरि भर्खरै मैले सेभ गरेको डकुमेन्टमा हो र तपाईँहरू यहाँ कम्प्युटर भनेर फाइल देख्न सक्नुहुन्छ, यसमा जानुहोस् र तपाईँले यहाँ विभिन्न किसिमका पिक्चरहरू देख्न सक्नुहुन्छ जुन चाहिँ मैले पावर पोइन्ट प्रेजेन्टेसन बनाएको थिएँ, यो त्यसको पिक्चर हो। अब तपाईँहरूले यसलाई पावर पोइन्ट प्रेजेन्टेसनमा सेभ गर्न चाहनुहुन्छ भने पनि सेभ एज गर्नुहोस्, ब्राउजमा जानुहोस्, डेस्कटपमा जानुहोस्, यसको नाम कम्प्युटर भनेर राख्नुहोस् र पिडिएफको फर्ममा राख्नुहोस् र पिडिएफको फर्ममा यस गर्नुहोस्, यस गर्नुहोस्, ओके, पब्लिसिङ हुँदैछ। अब साथीहरू यति भइसकेपछि नि यो खुल्यो का, यो चाहिँ माइक्रोसफ्ट एज ब्राउजरमा खुल्छ। साथीहरू हेर्नुहोस् एकदम अमेजिङ नै रहेको छ। तपाईँहरूले यो कुरालाई अब यहाँ ब्राउजरमा यहाँ डेस्कटपमा राख्नुभयो र कम्प्युटर पिडिएफ भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ अब कुनै पनि एउटा डिफल्ट ब्राउजरमा आफै नै खुल्छ। साथीहरू एकदम गजब देखिएको छ यहाँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यही तरिकाबाट पिडिएफमा सेभ गर्न सक्नुहुन्छ। अब यसलाई डिलिट गर्नको लागि डिलिट, सिम्पल डिलिट गर्नु त तपाईँहरूलाई थाहा नै छ यसरी डिलिट गर्छन् भन्ने कुरा। अब this action can be completed because the file is open in Microsoft desktop भनेको छ। यस्तो कन्डिसनमा तपाईँले के गर्नुहोस् त भन्दाखेरि तपाईँले यसलाई क्लोज गर्नुहोस् सिम्पल र यसलाई डिलिट गर्नुहोस् र फेरि तपाईँहरू डिस्क पिसीमा जानुहोस् र अघि नै मैले डकुमेन्टमा सेभ गरेको फाइलहरू तपाईँले डिलिट गर्नु पर्यो भने तपाईँले सिम्पल चाहिँ यहाँ पहिले हेर्नको लागि यो जेपिजी यो पिक्चरको फर्ममा चाहिँ अहिले देखिएको छ है साथीहरू। र यसलाई ठुलो गर्नुको लागि तपाईँहरू यस्तो गर्न सक्नुहुन्छ र एकदमै राम्रो देखिन्छ साथीहरू। यो पनि एउटा पावर पोइन्ट प्रेजेन्टेसनको एकदमै राम्रो वे हो। र तपाईँले यसलाई डिलिट गर्नु पर्यो भने कन्ट्रोल ए गर्नुहोस् र डिलिट गर्नुहोस्। साथीहरू यसै गरी तपाईँले एउटा सिम्पल पावर पोइन्ट प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। अब पुरा कम्प्लिटली डिलिट गर्नुको लागि तपाईँहरू रिसाइकल बिनमा गएर त्यसलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। Bye bye friend.